नमस्कार, our Biratnagar.net को अाेबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। हरेक नयाँ एपिसोडमा हामी विभिन्न गेस्टका साथ उपस्थित हुने गर्दछौँ र आज पनि हामीले एकजना त्यस्ता गेस्टलाई उपस्थित गराएका छौँ कार्यक्रममा, जो गेस्ट नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि निकै नै चर्चाको शिखरमा पुगिसक्नु भएको छ। उहाँलाई हामी वान लेग डान्सर भनेर पनि चिनिन्छौँ। हजुर, मोरङ सुन्दर हरैजाबाट हुनुहुन्छ उहाँ निलम ढुङ्गाना। आज हामी कार्यक्रममा निलम ढुङ्गानासँग कुराकानी गर्नेछौँ र सर्वप्रथम त हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
One leg dancer भनेर पनि चिनिन्छ। नाच्न चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो होला, कसरी सुरुवात भयो तपाईँको यो करियर?
वान लेग डान्सरको जुन चाहिँ यो मेरो यात्रा छ यो चाहिँ धेरै भएको छैन होइन। नृत्यको कुरा गर्ने हो भने सानैदेखि स्कुल लेभलमा हुँदाखेरिदेखि नै म चाहिँ एकदम डान्सको चाहिँ पारखी। त्यतिखेर दुई खुट्टामै पनि नाच्थेँ। सानोमा पनि अब पाएको जति स्टेज सोजहरू पनि गर्थेँ। र यो वान लेग डान्सरको उपाधि चाहिँ भन्नुपर्दाखेरि 4 वर्ष जस्तै भयो होइन। 2000
त्यही घटनाको बारेमा म सोध्न चाहन्थेँ, कसरी घटना गयो, त्यो घटना कस्तो कस्तो थियो?
घटना चाहिँ यो 2064 सालको हो। स्कुलमा जाने क्रममा साथी र म जाँदै थियौँ, बाटोमा ट्रकले हामीलाई पछाडिबाट हान्यो। त्यतिखेर चाहिँ मेरो साथीको चाहिँ त्यहीँ स्पट डेथ भयो भने मेरो चाहिँ देब्रे खुट्टा त्यहीँ चाहिँ चुँडियो।
त्यो घटना जीवनमा, तपाईँको जीवनमा नघटेको भए आज निलम ढुङ्गानालाई हामी कस्तो रूपमा पाउँथ्यौँ होला, कस्तो अवस्थामा पाउँथ्यौँ?
पक्कै पनि मान्छे जुन रूपमा होस् होइन, साङ्गा होस् या अपाङ्गता होस्, जस्तो अवस्थामा पनि स्ट्रगल त गर्नै पर्छ होइन। यदि त्यो समयमा त्यो दुर्घटना नहुँदो हो भने अहिले पनि लाइफमा केही न केही हिसाबले स्ट्रगल गर्दै हुन्थ्यो होला। सायद कलाकारिता नै क्षेत्रमा कहीँ कतै होइन अघि बढ्ने प्रयास गर्दै हुन्थ्यो होला जस्तो लाग्छ।
खुसी हुनुहुन्छ आफ्नो जीवनबाट?
जीवनमा खुसी हुन सकिएन भने अघि बढ्न त एकदमै धेरै गाह्रो हुन्छ होइन। जे छ जति छ त्यसमा एक हिसाबले म सेटिस्फाई छु।
सबैले वान लेग डान्सर, एक खुट्टाले नाच्ने नृत्याङ्गना भनेर पनि चिन्छन्। कस्तो लाग्छ यो उपाधि पाइराख्दा? खुसी लाग्छ या गर्व लाग्छ या यसो नभनिदिए हुन्छ जस्तो लाग्छ, कस्तो लाग्छ?
सुरु सुरुमा चाहिँ अलिकति कस्तो भने मलाई यो रूपमा यसरी डान्स गर्दाखेरि समाजले एक्सेप्ट गर्ने हो कि होइन भन्ने हिसाबको एउटा दुविधा थियो होइन, डर पनि थियो। यसरी नाचिदिँदाखेरि अरू हाँसी पो दिने हुन् कि होइन, यस्तो अवस्थामा पनि किन गर्नु परेको त्यस्तो चाहिँ फिडब्याक आउँछ होला भन्ने मलाई एक किसिमको त्यतिखेर दुविधा नै थियो होइन। तर जब मैले प्रयास गरेँ यति राम्रो फिडब्याकहरू पाएँ, मलाई खुसी लाग्छ। मलाई एकल खुट्टा नृत्याङ्गना भनेर चिनिदिनुहुन्छ होइन, एकदमै धेरै खुसी लाग्छ।
नेपालका विभिन्न ठाउँमा, सायद विदेशमा गएर पनि तपाईँहरूले कार्यक्रम गरिसक्नु भएको छ, कस्तो पाउनुभयो माया नेपालीहरूबाट, कसरी चाहिँ लिइराख्नु भएको छ यो मायालाई?
यदि मैले अघि नै भनेँ नि, माया नहुँदो हो र एक्सेप्टेन्स नहुँदो हो भने त एकदमै गाह्रो हुन्थ्यो हामीलाई अघि बढ्नलाई। आज निलम ढुङ्गाना भनेर धेरैजनाले चाहिँ चिनिदिनु भएको छ होइन, त्यो भनेको उहाँहरूले हामीलाई स्वीकार गर्नुभएको हो। यो ममा रहेको कलालाई उहाँहरूले स्वीकार गर्नु भएर नै चाहिँ यहाँसम्म आउन सकेको हुँ होइन। एकदमै खुसी लाग्छ भनौँ न।
परिवारबाट चाहिँ कस्तो सपोर्ट पाइराख्नु भएको छ यो यसरी नाच वान लेग डान्सर भनेर चिनिराख्दाखेरि कस्तो उहाँहरूमा गर्व फिल गरिराख्नु भएको छ कि उहाँहरूले कस्तो कस्तो छ परिवारको सपोर्ट?
एक हिसाबले सुरुमा अब अपाङ्गता वरण गरिसकेपछि फ्यामिलीबाट अलिकति निराशा भन्ने कुरा सुरुमा सबैलाई हुन्छ। म आफू स्वयंलाई नै एक हदसम्म भएको थियो भने फ्यामिली मम्मी बुवा भनेको त उहाँहरूलाई त अब जीवनमा सबैभन्दा ठुलो एउटा चाहिँ ट्रेजेडी नै भनौँ न, आफूलाई हुने भन्दा बुवा मम्मीलाई आफ्नो छोराछोरीलाई हुने जुन चाहिँ त्यो एउटा पीडा हुन्छ, त्यतिखेर त म त्यो सायद आफू पनि बयान गर्न सक्दिनँ होइन। तर अब त्यो सँगसँगै त्यो हुँदाहुँदै पनि छोरीले केही गर्ने कोसिस गरिरहेको छ र केही गरिरहेको छ, उसले पनि समाजमा आफ्नो नाम एक हिसाबले चाहिँ स्थापित गराउन सक्षम हुँदैछ भन्ने खालको एउटा त्यो भइरहँदाखेरि पक्कै पनि परिवारबाट पनि एकदमै राम्रो सपोर्ट होइन। यो लेभलसम्म आइपुग्नलाई त उहाँहरूले दिएको त्यो जुन चाहिँ मलाई एउटा वातावरण दिनुभयो नि अघि बढ्नलाई, त्यो त सायद म लक्की भन्छु होइन।
मलाई एकदमै सपोर्ट गर्ने फ्यामिली हुनुहुन्छ।
अलिकति फेरि त्यही घटनाको बारेमा कुराकानी गरौँ। त्यो घटना भइसकेपछिको अवस्था चाहिँ केही समयसम्मको अवस्था चाहिँ कसरी त्यसलाई लिनुभयो? किनभने तपाईँको मिल्ने साथी नै तपाईँ तर साथी गइराख्दाखेरि तपाईँको साथीको स्पट डेथ भयो त्यो। त्यस पछाडि कसरी चाहिँ यो चाहिँ प्रेरणा जाग्यो तपाईँलाई यो कलाकारिता क्षेत्रलाई अगाडि बढाउँछु भनेर चाहिँ कसको प्रेरणाले वा कसरी चाहिँ यो क्षेत्रमा फेरि निरन्तरता दिन सफल हुनुभयो?
पहिला त म यसै नै सहज थिएन भन्न पनि सक्छु, किनभने तपाईँलाई अब 15 वर्षको उमेरसम्म तपाईँ एज अ नर्मल मान्छे, मतलब साङ्गा व्यक्ति भएर हिँडिरहनु भएको छ होइन, अनि अचानक यो चाहिँ यस्तो भइदिँदाखेरि यो लाइफ पनि रहेछ है भन्ने खालको कुरा होइन, यसलाई एक्सेप्ट गर्न, मतलब यसमा पनि म अरू सरह नै अघि बढ्न सक्छु, यस्तो कुराहरू एक्सेप्ट गर्नलाई एकदमै धेरै समय लाग्ने रहेछ भनौँ न होइन। यदि तपाईँलाई अलिकति सपोर्ट गरिदिने अनि यो बारेमा अपाङ्गताका बारेमा राम्ररी चाहिँ बुझाउन सक्ने मान्छेहरू भइदिँदाखेरि होइन, तिमीले यस्तो भएर पनि केही गर्न सक्छौ भनेर तपाईँलाई बुझाउने मान्छेहरू भइदिँदा एकदमै चाहिँ सजिलो हुँदो रहेछ। मलाई भने म त्यस्तै 4 देखि 5 वर्ष अपाङ्गता भइसकेको 4 देखि 5 वर्ष म घरमै रहेँ, कलेज जान्थेँ आउँथेँ होइन। त्यहाँदेखिको बाहिरको दुनियाँ सायद मैले देखेको पनि थिइनँ या मेरो लागि बाहिरी दुनियाँ चाहिँ होइन है भन्ने खालको एउटा मनमा मेरो पनि हुन सक्थ्यो होइन। मैले आफूले कोसिस पनि गरिनँ, तर काहीँ न काहीँ रहर थिएँ। अब पहिला म दुई खुट्टा हुँदा पनि नाच्थेँ होइन, अब फेरि मलाई सोसाइटीले सायद त्यो रूपमा चाहिँ हेर्न रुचाउँदैन होला, मैले यो कुरालाई चाहिँ सायद यहीँ नै दबाउन उचित होला भन्ने खालको एउटा मैले माइन्ड मेकअप गरिसकेको थिएँ। मलाई सायद त्यो समयमा काउन्सिलिङ गर्ने व्यक्ति मैले नभेटेर होला, तर बिस्तारै बिस्तारै म यो अपाङ्गता सेक्टरतिर लाग्न थालेँ, सङ्घ संस्थाहरूमा लाग्न थालेँ, त्यहाँका कुराहरू बुझ्न थालेँ, अपाङ्गताको बारेमा, आफ्नो बारेमा, म पनि चाहिँ यो समाजको हिस्सा रहेछु है, मैले पनि अरू सरह चाहिँ केही गर्न सक्ने रहेछु भनेर बल्ल म आफूमा चाहिँ कन्भिन्स हुन थालेँ होइन। अनि यही क्रममा चाहिँ 2013 3 डिसेम्बर अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, त्यसमा चाहिँ हाम्रो नेपाल अपाङ्ग महिला सङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घले संयुक्त रूपमा यो विराटनगरमै सांस्कृतिक कार्यक्रमहरू गर्ने हुनुभएको थियो। म आफू पनि त्यो संस्थामा थिएँ र आफै अरू कलाकारहरू खोज्दै थिएँ क्या, मतलब अपाङ्गता भएका कलाकारहरू जसलाई चाहिँ स्टेजमा ल्याउन सकिन्छ होइन, उहाँहरूलाई खोज्दै हिँडेको म आफै पनि। त्यस्तै क्रममा चाहिँ कुरा गर्दै जाँदा मेरो साथी नेपाल अपाङ्ग महिला सङ्घको बिमा खतिवडा भन्ने होइन, मिना आचार्य भन्ने हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि मैले पहिला त डान्स गर्थेँ म, अब अहिले त के गर्ने, मैले यसरी नै भनेको थिएँ कि। त्यसपछि त्यति कुरा सुनिसकेपछि उहाँहरूले मलाई छोड्दै छोड्नु भएन, तिमीले डान्स नगरी हुँदैन, पहिला गर्न सक्थ्यौ भने त अब त झन् गर्न थाल्यो भने झन् धेरै अपर्च्युनिटिज आउँछ। हामी जस्तो मान्छेमा भएको कला हामीले दबाएर बस्यौँ भने हामीभन्दा अझै पीडित मान्छेहरूले के गर्ने होइन। त्यस्तो खालको कुराहरू गरिदिँदाखेरि एकदमै आँट हौसला आयो होइन। मैले कोसिस गरेँ र त्यो दिन 2013 3 डिसेम्बर मैले फर्स्ट टाइम एक खुट्टाले स्टेज टेकेँ।
त्यस पछाडिको अवस्था चाहिँ कस्तो रह्यो? कार्यक्रमहरूमा जाने फ्रिक्वेन्टली जान थाल्नुभयो कि कस्तो भयो त्यस पछाडि?
यस्तो पनि भयो, त्यो स्टेजमा त टेकेँ मैले, अलिकति डराउँदै भए पनि गरेँ, तर जब गरिसकेँ नि म गर्न सक्ने रहेछु भनेर यति ठुलो कन्फिडेन्स आयो नि। त्यसपछि चाहिँ अलिक समय लाग्यो होइन मलाई फेरि स्टेजहरू खोज्नलाई। अब त्यहाँपछि चाहिँ मैले एक किसिमको पहिचान अलिअलि पाएछु होइन, अलिकति मिडिया कभरेजहरू पनि भइदियो। त्यसपछि कमर्सियली रूपमा पनि लाग्न सक्ने रहेछु भनेर त्यो चाहिँ कहिले फिल भयो भन्दा त्यसपछि लगत्तै सायद विराटनगरको महोत्सव थियो त्यतिखेर, अनि त्यसमा चाहिँ मलाई डान्स गर्ने कुरा हुँदाखेरि होइन, त्यहाँ पनि मैले 2-3 दिन लगातार पर्फर्म गरेँ। त्यसपछि चाहिँ यो त मेरो चाहिँ यो इच्छा चाहना मात्रै होइन, यसलाई चाहिँ मैले प्रोफेसनल्ली नै गर्न सक्ने रहेछु भन्ने चाहिँ त्यो प्रोग्रामदेखि मलाई लाग्यो। त्यसपछि कन्टिन्यू गरिराखेको छु। बिचमा अलि समय अब एउटा आमाको पनि भूमिका निर्वाह गर्नु परेर केही समय ब्रेकमा रहेँ, तर कन्टिन्यू म गरि नै रहनेछु।
आमा भइसक्नु भएको छ, सानी छोरी निकै राम्री छोरी रहेकी छिन्। अहिले चाहिँ कस्तो साह्रो अप्ठ्यारो कस्तो छ यो कलाकारिता क्षेत्रलाई अगाडि बढाउनको लागि चाहिँ कसरी बढिरहेको छ?
साह्रो अप्ठ्यारो भन्ने हुँदा पनि अब केही पारिवारिक जिम्मेवारीहरू हुन्छन्, त्यो पनि पुरा गर्नुपर्छ होइन।
अनि परिवारबाट अलिकति सपोर्ट भइसकेपछि नानी अलिकति ठुलो भइसकेपछि चाहिँ अलिक सहज हुन्छ। अनि आफ्नो पनि अलिकति फिजिकल्ली पनि आफूले टेक केयर गर्नुपर्छ। भर्खर नानी 9 महिनाकी हुँदैछिन्, अब म कन्टिन्यू गर्छु।
मानिसहरू साना साना दुःखमा पनि आत्महत्या गर्छन्, आफ्नो जीवन नै त्यागिदिन्छन् होइन? तपाईँको जीवनमा चाहिँ यति ठुलो एउटा दुर्घटना घट्न गयो, त्यही पनि तपाईँ आत्मविश्वासी भएर अगाडि बढिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ ती युवाहरूलाई जो चाहिँ साना साना कुरामा पनि आफ्नो जीवन नै आहुति दिन्छन्, म केही गर्न सक्दिनँ भनेर आफ्नो जीवन नै त्यागिदिन्छन्, के भन्नुहुन्छ तिनीहरूलाई?
कस्तो हुँदो रहेछ भने सबैलाई आफ्नो प्रब्लम एकदमै ठुलो लाग्ने होइन, प्रब्लम नभए त मान्छे कोही पनि सायद हुँदैन होला। मेरो समस्या चाहिँ एकदमै ठुलो जस्तो लाग्ने होइन, त्यसपछि हामी वे आउटतिर चाहिँ नजाने, खालि प्रब्लममा मात्रै फोकस गर्ने, सोलुसन नहेर्ने, यो बानीले गर्दा पनि हामीलाई आफूले आफूलाई अलिकति चाहिँ बिगारिराखेका हुँदो रहेछ। र त्यो सँगसँगै मान्छे अलिकति त्यो अवस्थामा हुँदाखेरि उसलाई काउन्सिलिङ गर्ने मान्छे हुँदाखेरि उसलाई वे देखाउने, यस्तो गर्दा बेटर हुन्छ, यस्तो गर्नुपर्छ भनेर उसलाई सपोर्ट गरिदिने कोही फ्रेन्ड्स फ्यामिली हुँदाखेरि पक्कै पनि सायद जो मान्छेलाई पनि आफ्नो सोलुसन होइन उसले पाउँछ लाइफमा। अब आत्महत्या गर्ने भनेको त म सोच्न पनि सक्दिनँ होइन, बल्ल तल्ल बल्ल तल्ल पाएको जिन्दगी। त्यसै सबैलाई चाहिँ म के भन्छु भने संसारमा कसैको पनि प्रब्लम त्यति ठुलो छैन, हामीले हाम्रो समस्यालाई भन्दा त्यसको समाधानतिर जानुपर्छ होइन। त्यसैले एउटा बाटो बन्द भयो भने हजारौँ बाटो फेरि खोलिने रहेछन् होइन, त्यो चाहिँ हामीले आफै पहिचान गर्न सक्नुपर्छ।
आफू जस्तै जसरी डिसेबल या डिफ्रेन्टली एबल भनौँ, डिफ्रेन्टली एबल मानिसहरू चाहिँ समाजमा अझै पनि खुलेर आउन सकिरहेको अवस्था छैनन्। जस्तो उहाँहरूसँग केही सिपहरू भए पनि, कलाकारिता क्षेत्र या अन्य सिपहरू भए पनि खुलेर आउन सकिरहेका छैनन्। यहाँ पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। कस्ता खालका कार्यक्रम, कस्ता खालका अभियानहरू चलाइराख्नु भएको छ उहाँहरूलाई पनि खुलेर समाजमा आउनको लागि चाहिँ प्रेरणा दिन?
खासमा म पनि यतिको भएको चाहिँ केही हदसम्म सङ्घ संस्थाहरूले गर्दाखेरि नै हो भन्नुपर्छ, किनभने घरमा बसेको मान्छेलाई घरदेखि बाहिर निकालेर तिमीले यो केही गर्नुपर्छ है भनेर इन्करेज गराउने पक्कै पनि होइन सङ्घ संस्था नै हो। र अहिले आफू पनि त्यहाँ रहँदै गर्दाखेरि ठ्याक्कै भन्ने हो भने एउटा संस्थाले कोही पनि व्यक्तिलाई पर्सनली रूपमा काँधमा बोकेर हिँड्दैन, उसलाई चाहिँ वे देखाउँछ होइन, तिमीले यो गर्दा बेटर हुन्छ, तिम्रो लाइफमा यसरी अघि बढ्न सक्छौ भनेर एउटा संस्थाले बाटो देखाइदिन्छ र त्यो व्यक्तिमै भर पर्छ उसले आफ्नो जिन्दगीसँग के गर्ने भन्ने कुरा चाहिँ। र अहिले म आफूमा त छँदैछ, अहिले अहिले अलिक गाउँठाउँमा जाँदा पनि केही रूपमा म पुरै त भन्न सक्दिनँ, किनभने भित्रभित्र कुना कन्दरामा बस्नुभएका अपाङ्गता भएका व्यक्तिहरू अझै पनि पीडित हुनुहुन्छ, शोषित हुनुहुन्छ। त्यसैमाथि महिला, अपाङ्गतामा पनि महिला अझै पीडित हुनुहुन्छ होइन। त्यस्तो अवस्थामा अहिले चाहिँ यो नेपाल अपाङ्ग महिला सङ्घले पनि गाउँ गाउँ कुना कुनामा पुगेर त्यस्ता महिलाहरूलाई स्वरोजगारका तालिमहरू होइन, त्यस्ता कार्यक्रमहरू अगाडि एकदमै ल्याइरहेको अवस्था छ। र थुप्रै महिलाहरू पहिलाको तुलनामा होइन अहिले अगाडि केही गर्न सक्ने अवस्थामा पुग्नु भएको छ। हामीले पनि केही गर्न सक्ने रहेछौँ है चाहेको खण्डमा भनेर होइन, हामीले पनि पहिलाको तुलनामा समाजलाई अलिकति चाहिँ अपाङ्गताको बारेमा केही हदसम्म चाहिँ पोजिटिभ बनाउन सकेका छौँ कि जस्तो लाग्छ। र मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि स्टेजमा चढ्नुभन्दा अगाडि पनि यस्तो म्यासेजहरू दिने गर्छु होइन। हामीलाई स्वीकार्नु भएको छ मतलब केही हदसम्म पोजिटिभनेस छ जस्तो लाग्छ।
जस्तो यहाँको फ्यान फलोइङ पनि एकदमै बढेको छ, यहाँको डान्स हेर्न आउने मान्छेहरूको पनि भिड लाग्ने गर्छ विभिन्न महोत्सवमा। के लाग्छ, सहानुभूतिको लागि तपाईँलाई तपाईँको डान्स हेर्न आएका हुन् या तपाईँको कलाकारिता हेर्न आएका हुन्, कस्तो कस्तो लाग्छ तपाईँलाई?
सहानुभूति छैन पनि भन्न सक्दिनँ म, किनभने हामी त्यस्तै खालको सामाजिक सोच, सामाजिक संरचना त्यस्तै खालकोमा हुर्किएका छौँ होइन। पहिला हाम्रो लागि दया भाव नै आउँछ व्यक्तिको लागि होइन। हामी कतै बाटोमा हिँड्यौँ भने पहिला अरू कसैको वर्ड मुखमा आउने भनेकै बिचरा हुन्छ, त्यसलाई नौलो रूपमा लिँदिनँ, किनभने त्यस्तै खालको अपब्रिङ्गिङ छ हाम्रो। हामीले कोही पनि डिसेबललाई त्यसरी सक्षम भएर हिँडेको होइन, उसले पनि आफै केही काम गरेको हेर्ने हामीलाई आदत थिएन अहिलेसम्म होइन, भने अहिले चाहिँ त्यस्ता सोचाइहरू केही हदसम्म चिरिँदै आएका छन् होइन।
एकैचोटि हामीले मानिसबाट ल हामीलाई पुरै पोजिटिभ नै सोचिदिउँ भन्ने हामीले आशा पनि राख्नु हुँदैन। उसले पोजिटिभ सोच्ने हामीले बनाउनुपर्छ होइन। त्यही भएर स्टेज चढ्नुभन्दा अगाडि त्यो सहानुभूतिको वर्ड मैले पाए पनि स्टेज चढिसकेपछि जब मैले आफ्नो कला देखाउँछु नि, त्यसपछि उहाँहरूको कुरामा, उहाँहरूको सोचाइमा आएको चेन्जेस नै मेरो लागि ठुलो सफलता हो। उहाँहरूले डान्स गरिसकेपछि दिएको ताली, भनेको वाहवाही, सायद त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको फ्यानलाई जो हामीले आज कार्यक्रममा हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? निलम ढुङ्गाना अब कति समय पछाडि फेरि स्टेजमा आउँदैछिन् त?
मैले भर्खरै पनि एक दुईवटा सोच भर्खरै गरेँ होइन, अब चाहिँ म फेरि कन्टिन्यू गर्दैछु। सायद यो न्यु इयरमै छ अहिले मेरो प्रोग्राम चाहिँ। यसपछि अब म लगातार सोचहरू गर्छु। बिस्तारै अलिकति आफ्नो पनि हेल्थको पनि केयर गर्नै पर्यो होइन। त्यो सँगसँगै विगतमा जस्तो चाहिँ रेस्पोन्स पाएको थिएँ त्यस्तै रेस्पोन्स पाउने अपेक्षा राख्दछु होइन। अझै पनि नयाँ नयाँ राम्रो खालको प्रस्तुतिहरू ल्याउने कोसिस गर्नेछु। हेरिदिनु होला, हेरेर मन पराइदिनु होला। र सँगसँगै मलाई जसरी स्वीकार गरिदिनु भएको छ, एउटा अपाङ्गता भएको कलाकार भइकन पनि यहाँहरूले यस्तो पोजिटिभ थट राखेर होइन यहाँसम्म मलाई ल्याउने वातावरण बनाइदिनु भएको छ भने म जस्ता अरू धेरै अपाङ्गता भएका व्यक्तिहरू पनि हुन्छ, उहाँहरूलाई पनि यसरी नै सपोर्ट गरिदिनु, अगाडि बढ्नलाई हौसला दिनु। तपाईँको वरिपरि छरछिमेकमा या घरमा अपाङ्गता भएका तपाईँको फ्यामिली मेम्बर्स, फ्रेन्ड्सहरू हुनुहुन्छ भने उहाँहरूलाई धेरै गर्न पर्दैन, सकारात्मक सोच राखिदिनुहोस् होइन। त्यति भयो भने हामीले पनि अरू सरह केही गरेर चाहिँ अघि बढ्न सक्छौँ जस्तो लाग्छ।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।